अमेरिकामा चाहिँ गाडी चलाउँदाखेरि सिट बेल्ट लाउनुपर्छ। सिट बेल्ट लाएन भनेदेखि एक त पुलिसले टिकट फाइन दिन्छ, लगाउँछ। दोस्रो कुरा चाहिँ एक्सिडेन्ट हुँदाखेरि अलिकति सुरक्षित हुँदैन। आजको दुईटा सेसनमा तपाईँहरू सबैजना सिट बेल्ट लाएर बस्नुहोस्। कतै मैले कतै तपाईँले पचाउनु नसक्ने कुरा गर्यो भनेदेखि सिट बेल्ट लाएर बस्नुहोस्। डबल अनर कन्फरेन्स भनेर राखेको छौँ। यसमा पास्टरकै भरमा मात्रै बोल्यो त हौ, विश्वासीको भरमा बोलेन त भनेर भन्नुहुन्छ होला। विश्वासीको भरमा पनि छ। विश्वासीको भरमा त तपाईँले यति धेरै पुस्तकहरू पाउनुहुन्छ, पास्टरहरूलाई कुटेर पिटेर धुलो पिठो बनाइसकेको छ। लिडरसिपको विषयमा यति धेरै किताबहरू छ, तर तपाईँले यसो नेपाली जगतमा नेपाली पुस्तकहरूमा हाम्रो पास्टरलाई सहयोग गर्नुपर्छ, सहायता गर्नुपर्छ भन्ने पुस्तक पाउनु भएको छ तपाईँले? हतपत मैले देखेको छुइनँ। यसैले गर्दाखेरि यसपालि चाहिँ मैले भक्कु पास्टरको भरमा बोलेको छु। अबको एक दुईवटा पोइन्टहरू चाहिँ अलिकति कडा छ, पचाउनु होला। बेसी चर्को हो भने अलिकति पानी थप्नुहोस्, अलिकति के अरे अलौना हुन्छ, अनि पचाइन्छ। हामीले पास्टरलाई, आफ्नो स्थानीय मण्डलीको पास्टरलाई किन आदर गर्नु? रोमीको पुस्तकमा पावलले यसरी लेखेको छ, तिर्नु पर्ने कुरा सबैलाई तिर, कर तिर्नु पर्नेलाई कर, महसुल तिर्नु पर्नेलाई महसुल, आदर गर्नु पर्नेलाई आदर र इज्जत गर्नु पर्नेलाई इज्जत। सबै कोही आफ्नो आफ्नो ठाउँमा छ। अलिकति आदर र इज्जत भन्ने कुरा चाहिँ कसैको भनाइ अनुसार चाहिँ डिमान्ड गरेर पाउने होइन। पास्टरले यदि मलाई तिमीहरूलाई आदर गर्नुपर्छ भनेर डिमान्ड गर्दैछ भनेदेखि ऊ चाहिँ परमेश्वरको बाटोदेखि एक पाइला भए पनि एकातिर लागेको हुन्छ, त्यो आदर पाउँदैन। तर त्यसो भन्दैमा हामीले हाम्रो पास्टरहरूलाई अनादर भने चाहिँ कहिल्यै पनि गर्नु हुँदैन। अनि पास्टरप्रति गरेको आदर चाहिँ है, हाम्रो इज्जत सम्मान चाहिँ हाम्रो हृदयमा सुरु हुनुपर्छ पहिले। बुझ्नुभयो? कहाँ सुरु हुनुपर्छ अरे? हाम्रो हृदयमा। धेरैजनाले आदर चाहिँ मुखले मात्रै गर्छ, बाइबलमा पनि त्यो लेखिएको छ। यिनीहरूको हृदय चाहिँ मेरो के अरे मदेखि टाढो छ, तर यिनीहरूको मुखले मात्रै मलाई आदर गर्छ भनेको छ बाइबलमा। यस कारणले गर्दाखेरि हामीले हाम्रो पास्टरप्रति गरेको आदर चाहिँ हाम्रो साँचो हृदयदेखि हामीले गर्नुपर्छ। हामीले सबैलाई आदर गर्नुपर्छ। तपाईँको साथीलाई आफूलाई भन्दा श्रेष्ठ ठान्नुपर्छ। आफ्नो छिमेकीलाई आफूलाई जस्तो प्रेम गर्नुपर्छ। हाम्रो स्कुलको टिचरहरूलाई, स्टुडेन्टहरूलाई आदर गर्नुपर्छ। हाम्रो सरकारको हाकिमहरूलाई हामीले आदर गर्नुपर्छ। अनि उनीहरूले भनेको कुरा हामीले पक्का पनि मान्नुपर्छ। सबैले भन्नुहोस्, तर पहिलो थेसलोनिकी 5 अध्यायमा लेखेको छ, पास्टरहरूलाई आदर गर्दाखेरि चाहिँ आदर मात्रै भनेको छैन, तर के गर्नु अरे? अति, त्यहाँदेखि फेरि उच्च अरे, अति मात्र होइन, अति उच्च आदर गर्नु। किन? उनीहरूले गर्ने कामको खातिर चाहिँ हामीले आदर गर्नुपर्ने। हामी धेरैजनाले कहिलेकाहीँ यसो भन्ने गर्छौँ, म मानिसलाई आदर गर्दिनँ, मानिसले भनेको कुरा मान्दिनँ, म परमेश्वरको अधीनमा, म परमेश्वरको कुरा मात्रै म सुन्छु। मानिसले मलाई जेसुकै भनोस्, म परमेश्वरले मलाई जे भन्नुहुन्छ त्यसको बेसी याद गर्छु म भनेर। म तपाईँलाई एउटा स्टेटमेन्ट भन्न चाहन्छु, यदि तपाईँले देखिएको पास्टरलाई आदर गर्नु सक्नुहुन्न भने नदेखिएको परमेश्वरलाई झन् आदर गर्ने कुरै आएन। यदि देखिने पास्टरको आज्ञा पालन गर्नु तपाईँ सक्नुहुन्न भने झन् नदेखिएको परमेश्वरको आदर गर्ने त झन् असम्भव कुरा हो। आज मैले एकपल्ट फेसबुकमा यो पनि लगाएको थिएँ कि हामी भूत धपाउने, भूतले चाहिँ तपाईँको कुरा मानेको, तपाईँलाई आदर गरेको हामी चाहन्छौँ। बिमारीलाई हकार्दाखेरि त्यो बिमार चाहिँ त्यो शरीरबाट निक्लेर गएको हामी चाहन्छौँ। तपाईँलाई म सबैभन्दा सजिलो कुरा म भन्न चाहन्छु, जब तपाईँ आफ्नो स्पिरिचुअल अथोरिटीको अधीनमा बसेर उहाँहरूको आज्ञा पालन गर्नुहुन्छ, त्यति बेला चाहिँ भूतलाई तपाईँले कराइरहनु पर्दैन, जा भन्यो भनेदेखि त्यो जान्छ। बुझ्नुभयो? हामीले पास्टरलाई किन आदर गर्नु परेको भनेको चाहिँ वचनले भनेको छ कि हामीले चाहिँ हाम्रो धर्म गुरुहरूलाई चाहिँ दोबर आदर गर्नु, दोबर, डबल, दोबर आदर गर्ने काम चाहिँ हामीले हाम्रो पास्टरहरूलाई हामीले गर्नु पर्यो। किनभनेदेखि पहिलो थेसलोनिकी 5:12-13 पदमा यसरी लेखिएको छ, तर भाइ हो, हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ कि तिमीहरूका माझमा परिश्रम गर्नेहरू जो प्रभुमा अगुवाहरू हुन् र तिमीहरूलाई चेतावनी दिन्छन्, तिनको आदर गर र तिनीहरूका कामको खातिर तिनीहरूलाई प्रेम साथ अति उच्च आदर गर। अब यहाँ त अर्को पनि थपेको छ, अझै प्रेम साथ। कसरी अरे? प्रेम साथ अति उच्च आदर गर्नु। बुझ्नुहुँदैछ? तपाईँले आफ्नो स्थानीय मण्डलीको पास्टरलाई तपाईँले अति उच्च आदर गर्नुपर्छ, किनभनेदेखि यो बाइबलमा लेखिएको सत्य हो। ब्रदर मनोहरले भन्नुहुँदै थियो, परमेश्वरको इच्छा चाहिँ परमेश्वरको तरिकाले हामीले यस पृथ्वीमा गर्नुपर्छ। अनि हामी कहिलेकाहीँ परमेश्वरको इच्छालाई शैतानको नीतिद्वारा पुरा गर्न खोज्छौँ हामी। बुझ्नुभयो कसरी अरे? परमेश्वरको इच्छालाई चाहिँ शैतानको प्रिन्सिपल, उसको सिद्धान्तलाई अपनाएर हामी पुरा गर्ने कोसिस गर्छौँ। त्यो कुरा हामी अलिक पछि हेर्नेछौँ। पास्टरले गर्ने कामको खातिर हामीले उहाँहरूलाई चाहिँ अति उच्च आदर गर्नुपर्छ। यसो विचार गर्नुहोस्, पहिले पहिले मलाई के जस्तो लाग्थ्यो भनेदेखि यो पास्टरहरू हप्तामा एकछिन आधी घन्टा 45 मिनट बोल्नुपर्छ, काम त्यति नै हो। त्यो हप्ताभरि, हप्तामा कति घन्टा हुन्छ कुनि, खास काम गर्ने 40 घन्टा हुन्छ एक हप्तामा है। खास पुरै गर्दाखेरि चाहिँ 24 टाइम्स 7 गर्दाखेरि कति पुग्छ नि हिसाब गर्नुहोस्। त्यत्रो घन्टा चाहिँ पास्टरहरू त्यसै बसेर बिताउँछ, के चाहिँ गर्छ भनेर म सोच्ने गर्थेँ। पास्टरहरूले याद गर्नुहोस्, पास्टरहरूको काम चाहिँ आइतबारको दिन आधी घन्टा एक घन्टा प्रचार गर्ने त एउटा आइसबर्ग मात्रै हो, अलिकति यो खास टिप अफ the iceberg मात्रै हो। त्यो चाहिँ समुद्रमा त्यो जुन के अरे बिलिँदै गरेको हिउँको डल्ला हुन्छ नि, त्यसको अलिकति माथि टुप्पो देखिएको मात्रै हो, त्यो भित्र धेरै कुरा छ। पास्टरहरूले यस्तो यस्तो किसिमको काम गर्नुपर्छ है, रमाउँदै खुसी हुँदै बिहा पनि दिनु पाउँछ, जन्मेको नानीलाई है बर्थडे मनाउँदै खुसी हुँदै पास्टरहरूले त्यो परिवारसँग खुसी भएर खुसी मनाउनु पनि पर्छ। अनि धेरैचोटि रुँदै रुँदै ती मानिसहरूलाई गाड्नु पनि पर्छ। गर्नुपर्छ पर्दैन भन्नुहोस् त? पास्टरहरूको जिम्मेवार के छ? परमेश्वरबाट सुनेर आफ्नो मण्डलीलाई सुनाउने काम। सजिलो हो? सजिलो हो भन्नुहोस् त? यदि पास्टरले त्यो कुरामा गुमाएको, के मतलब बाटो बिराएको छ, परमेश्वरबाट नसुनिकन आफ्नै दिमागले बोलेको वचनले चाहिँ के हुन्छ? न त मण्डलीको उन्नति हुन्छ, न त ऊ आफ्नै उन्नति हुन्छ, तर त्योभन्दा पनि ठुलो एक दिन परमेश्वरको सामुमा उभिएर उसले लेखा दिनुपर्छ। हिब्रू 13 अध्यायमा तपाईँले पढ्नु भनेदेखि त्यहाँ पाउनुहुन्छ 17 पदमा, उसले एक दिन परमेश्वरको सामुमा उभिएर तपाईँलाई के प्रचार गर्यो त्यो के गर्नुपर्छ? त्यसको जिम्मेवार अथवा त्यसको लेखा दिनुपर्छ। यो सानोतिनो कुरा होइन।
प्रायः जस्तो पास्टरहरूले वचन तयार गर्नुको निम्ति कैयौँ घन्टा समय लगाउँछ। वचन मुखस्थ गर्नुपर्छ, इक्जाम्पलहरू खोज्नुपर्छ, बुझ्नुभयो, प्रार्थना गर्नुपर्छ, अनि उसले परमेश्वरबाट सुनेर त्यो वचन प्रचार गर्नुपर्छ। म तपाईँलाई पास्टरहरूलाई भन्न चाहन्छु, कहिलेकाहीँ पास्टरहरू एक समान आत्मिकी मात्रै गएको गएकै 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 हुँदैन। पास्टरहरू पनि मान्छे हो, पास्टरहरूको पनि आत्मिक जीवन कोही बेला तल, कोही बेला माथि, कोही बेला तल हुन्छ। यो सत्य कुरा हो है, प्र्याक्टिकल। पास्टरहरू सहमत हुनुहुन्छ त्यो कुरामा? तर पास्टरले चाहिँ यो भन्नु पाउँदैन कि यो आइतबार त म तल भएको छु, म केही पनि भन्नु सक्दिनँ। पाउँछ त्यसरी पास्टरले भन्नु? पास्टरको जीवन जस्तोको सुकै होस्, जति बेला होस्, उसले प्रचार गर्नै पर्छ। अनि मेरो अनुभवमा कहिलेकाहीँ तल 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 सेलाएर खोक्रो भएको बेलामा अल्छी लाग्दै वचन प्रचार गर्यो, विश्वासीहरू आएर आमा पास्टर आजको वचनले त मलाई ठक्कै छुयो। के भएको भन्नुहोस् त? त्यति बेला पास्टर सिंहासनबाट तल झरेको हुन्छ त्यति बेला चाहिँ। अनि जब हृदयबाट बोलेको वचनले चाहिँ हृदयमा छुन्छ, यहाँबाट बोलेको वचनले चाहिँ यहाँ मात्रै छुन्छ। पास्टरको जिम्मेवार ठुलो छ। उहाँहरूले गर्ने कामको खातिर हामीले उहाँको आदर गर्नुपर्छ। पास्टरले चाहिँ हाम्रो अनन्त आत्माको हेरचाह गर्ने काम गर्छ। हामीले किन आदर गर्नुपर्ने भन्दा चाहिँ हामीलाई संसारमा हुँदाखेरि सफल बनाउने शिक्षकहरूको हामीले आदर गर्नुपर्छ। गर्नुपर्छ भनेर कर लगाउँछ अनि स्कुलमा त्यो नियम पनि हुन्छ। तर कहिलेकाहीँ हामी हाम्रो अनन्त आत्माको ख्याल गर्ने पास्टरहरूलाई चाहिँ हामी त्यति आदर गर्नु चाहँदैनौँ। पास्टरहरूले तपाईँलाई परमेश्वरको नजिक जानुलाई सहयोग पुर्याउँछ। संसारको कुरालाई होइन, तर माथिको कुराहरूमा मन लगाउनुको निम्ति तपाईँलाई सहायता गर्छ। एकपल्ट एउटा न्युज पेपरको टुक्रा मैले पढेको थिएँ। एउटा न्युज पेपरको कलममा एकजना मान्छेले यस्तो पोस्ट गरेछ। अब भनौँ अहिलेको जमानामा फेसबुकमा, त्यति बेला फेसबुक आएको थिएन, आजभन्दा 14 वर्ष अगाडि मैले त्यो पढेको थिएँ। एउटा कलमिस्टले, एउटा जर्नलिस्टले चाहिँ लेखेछ अरे, यो पास्टरहरूले म चर्चमा किन जानु र, त्यसको शीर्षक, म चर्चमा जाँदाखेरि पास्टरले भएको कुरै गर्दैन, पास्टरले हुने कुरै गर्दैन, उसले व्यर्थमा लामो लामो सर्मन दिएर समय बर्बाद गर्छ, अनि सुन्नेहरूले पनि त्यहाँ त्यसै गएर समय बर्बाद गर्छ। किनभनेदेखि त्यो सुन्नेहरूलाई केही पनि थाहा हुँदैन, सुन्यो सुन्यो बाहिरबाट निस्केर जाने बेलामा के भन्यो थाहै हुँदैन। अनि त्यसको विषयमा चाहिँ धेरै पोस्टहरू, एउटाले कमेन्ट गर्छ, अर्कोले कमेन्ट गर्दै भना भन भना भन है, हुँदा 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 अन्तमा एकजना मान्छेको पालो आएछ। उसले लेखेछ, मैले विवाह गरेको 30 वर्ष भयो, मेरो श्रीमतीले मलाई दिनहुँ खाना पकाएर खुवाउँछ, तर कुन दिन के खाना पकाएर दियो मलाई त्यसको मेन्यु मलाई एउटा पनि थाहा छैन। कुन दिन घिउ दियो कि न रोटी दियो कि न चामल दियो कि, तर एउटा कुरा मलाई थाहा छ, मेरो श्रीमतीले मलाई पकाएर खुवाएकोले गर्दाखेरि म अहिलेसम्म जीवित छु। यस कारणले गर्दाखेरि चर्चमा पनि मलाई पास्टरले के प्रचार गर्यो के गर्यो मलाई थाहा छैन, तर उहाँले प्रचार गरेको वचनले मेरो आत्मा जीवित छ अझै पनि। आज तपाईँहरू यो कोठामा आएको कारण चाहिँ नि किन होला भनेर सोध्नुहोस् त। यदि तपाईँ वचन पास्टरले प्रचार गरेको त्यो अल्छी लाग्दो वचन नसुनेको भएदेखि तपाईँ कुन ठाउँमा, कुन गट्टीमा र कुन भट्टीमा हुन्थ्यो होला। तर तपाईँ आज यहाँ हुनुहुन्छ किनभनेदेखि त्यो अल्छी लाग्दो वचनभित्र पनि परमेश्वरको जीवन थियो, त्यही सुनेर आज तपाईँ यहाँ हुनुहुन्छ। अर्को कुरा, हामीले पास्टरलाई अभिषेक के अरे पास्टरलाई आदर गर्नुपर्ने कुरा चाहिँ उहाँमा भएको अभिषेक। सुन्नुहोस् है, परमेश्वरले जुन अभिषेक दिएर त्यो पास्टरलाई तपाईँको स्थानीय मण्डलीमा राखेको छ, उहाँमा एउटा अभिषेक छ। कसरी भन्नुहोस् त? बेला बेला तपाईँको पास्टर कतै जाँदाखेरि, तपाईँको मण्डलीमा जाँदाखेरि खल्लो को नभएको नभएको जस्तो लाग्छ कि लाग्दैन? त्यो के गरेको चाहिँ तपाईँको भित्र आत्माले त्यो अभिषेकको खोजी गरेको, त्यो चाहना गरेको। यस कारणले गर्दाखेरि म त्यसको लम्बाइ गरिरहँदिनँ। जब तपाईँ पास्टरको अभिषेकलाई आदर गरेर पास्टरसँग तपाईँ कुद्नुहुन्छ नि, हिँड्नुहुन्छ नि, तपाईँले त्यो अभिषेक तपाईँले पनि पाउनुहुन्छ। तपाईँ भुइँपुट्टा भएर त्यो अभिषेक पाउनुहुन्न प्रिय। तपाईँले तपाईँको अभिषेकलाई पनि त्यहाँ तिखार्दै लानु सक्नुहुन्छ। म यहाँ धेरै पास्टरलाई यो गवाई दिन, गवाई होइन, मतलब यो कन्फर्म गर्न चाहन्छु। पास्टरहरूले आफ्नो मण्डलीको विश्वासीहरूलाई एउटा बालकलाई जस्तै हुर्काउनु बढाउनु चाहन्छ। पाउलले पनि त्यसै भनेको छ गलाती 4 अध्यायमा, तिमीहरूमा जबसम्म ख्रीष्ट बनिँदैन तबसम्म म प्रसूति वेदनामा परे जस्तै हुन्छु भनेर। सुत्केरी व्यथा लागेको जस्तै हुन्थ्यो अरे पावललाई, किनभनेदेखि जबसम्म ख्रीष्ट उनीहरूमा बनिँदैन। अनि प्रायः जस्तो परमेश्वरले बोलाएको पास्टरहरूले के देख्न चाहन्छ भने आफ्नो मण्डलीको विश्वासीहरू हुर्केर बढेर अर्को पास्टर भएर गएको चाहन्छ। अब पास्टरलाई आदर गर्दाखेरि चाहिँ के चाहिँ हुन्छ त? म एउटा उदाहरण भन्न चाहन्छु। यदि तपाईँ चाहिँ परमेश्वरको दास है, परमेश्वरको महान दास भएको तपाईँ चाहनुहुन्छ भने पहिले तपाईँ सिओ भएर बस्नुहोस्। म एउटा उदाहरण दिन चाहन्छु। जब हामी परमेश्वरको दासहरूलाई आदर गर्छौँ, आशिष दिन्छौँ, तब हामी पनि आशिषित हुन्छौँ भन्ने एउटा उदाहरण। ब्रदर मनोहरको गवाईलाई मैले सुनेको छु। हामी दुईजना गफ गर्दै जाँदाखेरि उहाँले भन्नुहुन्थ्यो, मेरो घरमा धेरै है, हाम्रो घरमा चाहिँ धेरै पास्टर प्रचारकहरू कहाँ कहाँबाट आउँथ्यो अरे उनीहरूको घरमा। अनि आउने बेला ऊ कान्छा छोरा भएकोले गर्दाखेरि जहिले पनि उसको आफ्नो रुम चाहिँ छोडिदिनु पर्ने अरे। पास्टर मथियस पनि त्यस्तो हुन्थ्यो अरे है, जहिले पनि पाहुना पास्टरहरूको निम्ति छोडिदिनु पर्ने। अनि उहाँले चाहिँ एउटा शर्तमा छोडिदिनुहुन्थ्यो अरे त्यो रुम चाहिँ। उहाँले भन्नुहुन्थ्यो अरे, ठिकै छ, मेरो रुम फलाना पास्टरलाई दिन्छु, तर म पनि त्यही भुइँमा सुत्छु म भनेर चाहिँ उहाँ चाहिँ भुइँमा सुत्नुहुन्थ्यो अरे। अनि पास्टर चाहिँ माथि खाटमा सुत्नुहुन्थ्यो अरे। अनि राति सुत्ने बेलामा विभिन्न किसिमको पास्टरहरू आउँथ्यो अरे है, सेवक सेविकाहरू त्यहाँ आएर सुत्थ्यो अरे। उहाँ चाहिँ मजाले सुत्थ्यो अरे। कतिजना पास्टरहरू चाहिँ रातभरि प्रार्थना गर्ने आउँथ्यो अरे। कोही पास्टर अन्य भाषामा रातभरि प्रार्थना गर्थ्यो अरे। कोही कोही चाहिँ आधी सुत्थ्यो अरे, आधी प्रार्थना गर्थ्यो अरे। कसरी भने चाहिँ घर घर हुन्थ्यो अरे, गर्थ्यो अरे, फेरि घर घर हुन्थ्यो अरे, फेरि दुई तिन शब्द के अरे एक दुई सेन्टेन्स गरे रातभरि त्यसो गर्थ्यो अरे। मलाई लाग्छ जब प्रभु के अरे परमेश्वरको दासले त्यो प्रार्थना गर्दाखेरि उहाँको कानमा त्यो जब उहाँले सुन्नुभयो, त्यो अभिषेक चाहिँ उहाँ पनि सरेर आयो। आज परमेश्वरले उहाँलाई महान प्रकारले चलाइराखेको छ। जब तपाईँले अगमवक्तालाई अगमवक्ताकै आदर दिनुहुन्छ, तपाईँमा पनि त्यही अभिषेक तपाईँमा पनि सरेर आउँछ। हामीले बाइबलमा हेऱ्यौँ भनेदेखि हामीले हिजो यीशु ख्रीष्टको विषयमा हामीले हेरिसकेका छौँ। यीशु ख्रीष्ट आफ्नो बाबु आमाको अधीनमा बस्नुभयो। अनि हामी बाइबलमा हेऱ्यौँ भनेदेखि चाहिँ पुरानो समयमा चाहिँ प्रधान पुजारीहरूलाई चाहिँ राजासम्म मान्थ्यो त्यति बेलाको जमानामा। तपाईँले हेर्नु भने बुद्धिस्ट रिलिजनमा लामाहरूलाई बुद्धिस्टहरूले यति साह्रो इज्जत गर्छ, उनीहरू लामाको अगाडि उनीहरूले सिधा नजरले पनि हेर्नु सक्दैन।
अनि हामी बाइबलमा हेऱ्यौँ भनेदेखि चाहिँ एकपल्ट पावललाई चाहिँ पक्रेर लगेको थियो। अनि उनलाई चाहिँ महासभा घरमा चाहिँ के अरे महासभा घरमा उनलाई चाहिँ उभ्याएको थियो। अनि उनलाई चाहिँ यसरी लेखेको छ, प्रेरित 23:1-5 सम्म, पावलले महासभातिर एकटक लाएर हेरेर भने, भाइ हो, आजको दिनसम्म परम परमेश्वरको दृष्टिमा मैले शुद्ध विवेकले जीवन बिताएको छु। सुन्नुहोस् है, यस कुरामा प्रधान पुजारी हननियाले तिनको छेउमा उभिनेहरूलाई मुखमा हिर्काउने हुकुम दिए। तब पावलले उनलाई भने, हे चुना पोतेका भित्तो, तिमीलाई पनि परमेश्वरले प्रहार गर्नुहुनेछ। तिमी व्यवस्था बमोजिम मेरो इन्साफ गर्न बसेर यो के व्यवस्थाको विपरीत मलाई हिर्काउने हुकुम दिन्छौ? अनि त्यति बेला छेउको मान्छे गएर भन्छ, ऐ पावल, के हो त प्रधान पुजारीकोसँग पनि मुखमुखै लाग्छस्? अनि त्यति बेला पावलले भन्छ, अबुई, उहाँ त प्रधान पुजारी हो भनेर मलाई थाहा थिएन, प्लिज मलाई माफ गर्नुहोस् भनेर। अनि यो प्रधान पुजारीलाई चाहिँ तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ उन चाहिँ परमेश्वरको डर र भय राख्ने मान्छे थिएन, तर उनी चाहिँ मण्डलीलाई सताउने साथसाथै पावललाई सताउने मान्छे थियो। तर पनि पावलले चाहिँ आदर गरेर त्यो प्रधान पुजारीमा भएको बोलावट र उनमा भएको अभिषेकलाई आदर गरेर उनले भन्दैछ, मलाई माफ गर्नुहोस्, उहाँ त प्रधान पुजारी हो भनेर मलाई केही पनि थाहा थिएन भनेर। हामीले हाम्रो धर्मगुरुहरूलाई, हामीलाई प्रभुमा हुर्काउने बढाउनेहरूलाई, हामीलाई प्रभु चिनाउनेहरूलाई हामीले आदर गर्नुपर्छ, हामीले सम्मान गर्नुपर्छ, हामीले उनीहरूको सेवा गर्नुपर्छ, हामीले उनीहरूलाई उच्च अनि प्रेम साथ अति उच्च आदर गर्नुपर्छ। हालेलुया। यो सत्य तपाईँले पक्रिराख्नुहोस्। तपाईँहरू जतिजना जवानहरू हुनुहुन्छ, भर्खर तपाईँ सेवकाईमा निस्किनु भएको छ, तपाईँ त्यो भर्खर टाँक्नुबाट खुस्केको बाछा हुन्छ नि, त्यस्तो नहुनुहोस् तपाईँ एकैचोटि। हामी धेरैचोटि चाहिँ के हुन्छ भने जोसमा गएर हामी हाम्रो पास्टरहरूलाई हामी के त अनादर गरिपठाउँछौँ। अब भनेर अब म फेरि पनि तर भन्दैछु है, सबैले भन्नुहोस् तर। हामीले परमेश्वरले अभिषेक गर्नुभएको परमेश्वरको दासलाई हामीले पुस्नु, के माफ गर्नुहोस्, आदर गर्नुपर्छ। यो मुख है, हामीले आदर गर्नुपर्छ, तर आदर गर्नु भन्दैमा हामीले पुस्नु चाहिँ हुँदैन। अस्ति पास्टर मनोहरले पनि त्यही भन्नुभयो अनि म पनि त्यही भन्न चाहन्छु। पास्टरलाई किन पुस्नु हुँदैन भने चाहिँ पास्टर चाहिँ एउटा परमेश्वरको हतियार मात्रै हो, परमेश्वर होइन। पास्टर परमेश्वरको एउटा प्रतिनिधि मात्रै हो, परमेश्वर होइन। पास्टरले चाहिँ तपाईँ यो बाटो जानु है, यीशु ख्रीष्ट चाहिँ बाटो, सत्य र जीवन हो भनेर देखाउने मान्छे मात्रै हो, तर बाटो, सत्य र जीवन चाहिँ होइन। हालेलुया। उहाँले चाहिँ प्रभु यीशु ख्रीष्टमा जीवन छ, यीशु ख्रीष्टमा आउनु भनेर एउटा आवाज मात्रै दिने हो, तर उहाँ आफै चाहिँ जीवन होइन, उहाँ आफै चाहिँ जीवन दिने होइन। अब अझै गहकिलो कुरामा जाउँ। धेरैजनाले सोच्नु भएको होला, तपाईँहरू जतिजना नयाँ विश्वासीहरू हुनुहुन्छ, पास्टरहरू त आमामामा साह्रै मान्छे मतलब स्वर्गीयदूत जस्तै, उनीहरूले कहिले पनि गल्ती गर्दैन, उनीहरूले नराम्रो कहिले पनि सोच्दैन, उनीहरूलाई रिस कहिले पनि उठ्दैन भनेर। मसँग एक हप्ता बस्नुहोस्, तपाईँले चाल पाउनुहुन्छ म कस्तो हुँ भनेर। यो त मेरो श्रीमती मसँग बसेको 32 वर्ष भयो, उहाँलाई पनि सोध्नुहोस् बेला बेला। पास्टरहरू पर्फेक्ट छैन अनि हुँदैन पनि। उनीहरूमा पनि तपाईँकै जस्तै भावना छ, उनीहरूलाई पनि तपाईँलाई जस्तै परीक्षा पर्छ अनि तपाईँ जस्तै गिर्नु पनि सक्छ।
पास्टरहरूलाई लोभ लाग्छ, पास्टरहरूले पनि है मतलब के अरे मतलब उनीहरूको आँखामा परीक्षा पर्छ, सबै कुरा हुन्छ। त्यसो हो भने भन्नु सबैले, के चाहिँ गर्नु त भन्नुहोस् न। एकपल्ट के भयो भने नि, नोआको पालोमा नोआ चाहिँ एकदमै धर्मी मान्छे, परमेश्वरको साथमा हिँड्ने मान्छे अरे। तर एक दिन चाहिँ त्यो जल प्रलय पछाडि चाहिँ के भयो भने चाहिँ उसले दाखबारी लगायो अरे। अनि त्यो दाखबाट के अरे त्यो अङ्गुरबाट चाहिँ झोल निकालेर त्यसलाई कुमाएर फर्मेन्ट गरेर चाहिँ त्यो खाएर चाहिँ बर्थडे सुटमै सुतेछ। उसको बाजे आदम एकपल्ट आदमको ड्रेसमा थियो, ऊ पनि आदम जस्तै हुनु खोजेछ फेरि। अनि बर्थडे सुटमै यसै सुतिरहेको थियो त्यति बेला। उसको कान्छा छोरा हाम भन्ने चाहिँ सायद म जस्तै छटपटी थियो कि क्या हो, कता कता जाँदाखेरि त्यो तम्बुबाट स्वाट्टै पसेछ, बाउ बर्थडे सुटमै सुतिरहेछ। उसको पालो बाहिर निस्केर त्यहाँदेखि उसले दाजुलाई याम र यापेतलाई के अरे सेम र यापेतलाई गएर हौ बुढो त अन्त नाङ्गो सुतिरहेको छ त हौ। अनि त्यहाँदेखि सेम र यापेतले चाहिँ के गरेछ भने चाहिँ एउटा ठुलो कपडा लिएछ। अनि त्यो कपडा चाहिँ काखमा दुई भाले समातेर यसरी पछाडि सर्दै गएर चाहिँ आफ्नो बाउको नग्नतालाई ढाकिदियो। अनि ढाकिसकेपछि नोआको होस आयो, त्यो रक्सीले छोड्यो। अनि छोडेपछि उसले चाल पायो कि उसको नग्नता चाहिँ कान्छा छोराले देख्यो भनेर। अनि यो कथा चाहिँ मैले कहिले बुझेको थिइनँ, किन चाहिँ त्यो कान्छा छोरालाई सरापेको, त्यो नग्नता देख्नु कति ठुलो कुरा हो र, हो कि न भन्नुहोस् त? किन चाहिँ सरापेको होला, किन चाहिँ सरापेको होला? अनि त्यो कुरालाई मैले याद गर्दै गर्दै जाँदाखेरि चाहिँ के चाहिँ रहेछ भने चाहिँ खासमा त्यहाँको पारिवारिक अर्डर अनुसार चाहिँ नोआ चाहिँ त्यो घरको अधिकारी थियो, त्यहाँको लिडर थियो। हाम्रो भाषामा भन्यो भने चाहिँ ऊ चाहिँ पास्टर थियो त्यहाँको। अनि अर्को कुरा के हो भने चाहिँ उसले गल्ती पनि गरेको हो, तर हामको हृदयमा चाहिँ विद्रोह थियो पहिलेदेखि नै। उनको हृदयभित्र चाहिँ एउटा विद्रोह भएकोले गर्दाखेरि चाहिँ यस्तो मौका आयो, यस्तो मौका आयो, ऊ भित्र भएको विद्रोहलाई चाहिँ प्रकट गर्ने मौका पायो। अनि उसले चाहिँ गएर चाहिँ उसको बाउको नग्नतालाई ढाक्नुतिर नलागेर चाहिँ गएर उसले हल्ला गर्नु थाल्यो, ढोल पिट्न थाल्यो। तीन भाइ छोरामा दुईजनाले एउटै किसिमको समस्यालाई भिन्नै प्रकारले समाधान गर्यो भने हामीले चाहिँ त्यसलाई नेगेटिभ प्रकारले, नकारात्मक प्रकारले चाहिँ त्यो समस्यालाई समाधान गर्ने कोसिस गर्यो। अनि ऊ शापित भएर गयो। प्रिय मित्र, जब तपाईँको मण्डलीमा तपाईँको पास्टरले गल्ती गर्छ, जब तपाईँको मण्डलीमा पास्टरले पैसा बिगार्छ, जब तपाईँको मण्डलीमा तपाईँको पास्टरले व्यभिचार गर्छ, नराम्रो काम गर्छ, तपाईँलाई मन नपर्ने काम गर्छ, बाहिरी गएर संसारमा भन्ने व्यक्ति सबैभन्दा पहिलो तपाईँ कहिले पनि नहोस्। त्यसलाई प्रार्थना गरेर हुन्छ कि न के गरेर हुन्छ कि उहाँलाई व्यक्तिगत भेटेर हुन्छ कि के गरेर हुन्छ, उहाँको त्यो कुरालाई ढाक्ने कोसिस गर्नुहोस्। हालेलुया, हालेलुया। तपाईँले बाइबलमा एउटा यस्तो ठाउँ पाउनुहुन्छ, सामुएलको पुस्तकमा, पहिलो सामुएल 24 अध्यायदेखि तपाईँले पढ्दै जानुभयो भनेदेखि चाहिँ तपाईँले त्यो दाउद राजा र साउलको चाहिँ, त्यति बेला दाउद राजा भइसकेको थिएन, तर साउल राजा र दाउदको एउटा उदाहरण पाउनुहुन्छ। सुन्नुहोस् है, दाउदलाई चाहिँ परमेश्वरले अभिषेक, सामुएल पुजारीद्वारा चाहिँ अभिषेक गरेर राजाको लागि अभिषेक गरिसकेको थियो। साउल मर्यो भनेदेखि अर्को राजा को हुनेवाला थियो?
जोनाथन होइन, यहाँ चाहिँ अभिषेक गरिसकेको चाहिँ को थियो? दाउद राजा। अनि उसकोमा फौज पनि थियो। अनि अर्को कुरा चाहिँ दाउदलाई चाहिँ साउलले मार्नुको निम्ति खेदिराखेको थियो। साउलले चाहिँ भेटेको भएदेखि दाउदलाई एकै तालमा मारिदिन्थ्यो। अनि तर यहाँ ढुङ्गा खोज्दा देउता पाए जस्तै साउलले मार्नु मार्नु भनेर खेदिराखेको थियो, त्यही साउललाई मार्ने मौका दाउदले पाउँछ। र उसको एउटा लिडरले, एउटा क्याप्टनले भन्छ, दाउदजी म गएर त्यसलाई चाहिँ एकै तालमा म दुई टुक्रा पारिदिन्छु, मलाई आज्ञा मात्रै गर्नुहोस् न, किनभनेदेखि यो चाहिँ परमेश्वरले तपाईँको निम्ति ल्याइदिएको मौका हो। अनि यदि हामी हो भने चाहिँ के गर्ने थियौँ भनेदेखि चाहिँ हो परमेश्वरको मौका हो, परमेश्वरले दिनुभएको यो के अरे मौका हो, यसलाई मैले अहिले छोपेन भनेदेखि म राजा हुन्छु कि हुँदैन। अनि हामीले गएर चाहिँ त्यो मौकालाई हामी झ्याप्पै छोप्ने थियौँ होला। तर दाउदले के भन्छ भनेदेखि परमेश्वरले अभिषेक गर्नुभएको जनमाथि म आफ्नो हात उठाउँदिनँ। हो, साउलले परमेश्वरको विरोधमा काम गरेको थियो, परमेश्वरको आज्ञा उल्लङ्घन गरेको थियो, परमेश्वरले चाहिँ साउललाई छोडिसकेको थियो, परमेश्वरले दाउदलाई अभिषेक गरिसकेको थियो, ऊ राजा पक्कै पनि हुनेवाला थियो। तर दाउदले आफ्नो हृदयमा यो कल्पना गर्यो या यो निर्णय गर्यो कि प्रभु त्यो सिंहासनमा चाहिँ म आफै चढ्दिनँ, तपाईँले मलाई राख्नुभयो भनेदेखि म त्यहाँ बस्छु, नत्र म आफै त्यहाँ गएर बस्दिनँ भनेर उसले आफ्नो हृदयमा निर्णय गर्यो। यस कारणले गर्दाखेरि हामी यो भन्न सक्छौँ कि दाउदलाई समयमा, परमेश्वरको समयमा परमेश्वरले नै उहाँलाई सिंहासनमा राखे। अनि आज पनि हामीले दाउदको विषयमा पढ्न पाउँछौँ अनि उनको सिंहासन अहिले पनि खाली भएको छैन। यदि तपाईँले जबरजस्ती गरेर, राजनीति गरेर, मण्डलीमा गुटबन्दी गरेर, ग्रुपिजम गरेर तपाईँ सिंहासनमा बस्नुहुन्छ, त्यो पास्टरको पदलाई तपाईँले खोज्नु भएको छ भनेदेखि याद गर्नुहोस्, तपाईँले कुरा गर्नु सक्नुहुन्छ तपाईँको आफ्नै बलले, केही मानिस बटुलेर बस्नु भएको होला, तर त्यहाँ परमेश्वरको इच्छा भने चाहिँ त्यति हुँदैन। त्यो कुरालाई तपाईँले जहिले पनि याद गर्नुहोस्। अब पास्टरले गल्ती गरिहाल्यो भनेदेखि अब के चाहिँ गर्नु त? आज धेरै पास्टरहरूले गल्ती गरेको छ, अनि ती गल्ती गरिसकेपछि उनीहरू परमेश्वरदेखि पनि टाढो भयो, मण्डलीदेखि पनि टाढो भयो, उनीहरू टाढो भएको भएको टाढै टाढो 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 भएर गयो। उनीहरूले गएर परमेश्वरको सामुमा गएर पश्चाताप गरे होलान्, तर परमेश्वरको सङ्गतिमा फर्केर आउने मौका कहिले पनि पाएन। अनि थाहा छ तपाईँलाई दुःखको कुरा, हामी विश्वासीहरू ताली बजाउँछौँ, हामी फलाना पास्टर त नि आमै अहिले त ऊ रक्सी पो खाएर हिँड्छ अरे भनेर हामी उल्टा भनी पठाउँछौँ। याद गर्नुहोस्, एउटा पास्टरले गएर सेवकाई छोडेर, सेवा जानु छोडेर रक्सी खानु थाल्नु चाहिँ नि वास्तवमा भन्नु भने हाम्रै निम्ति एउटा ठुलो नोक्सान हो, परमेश्वरको निम्ति एउटा ठुलो नोक्सान हो, मतलब लस, क्षति हुनु हो, हाम्रो परमेश्वरको राज्यमा एउटा क्षति हुनु हो। त्यो व्यक्तिलाई हामीले फर्केर आउने मौका दिनुपर्छ। पास्टर डाङ्गेले भनेको कुरा मलाई याद आउँछ। कसैले यसरी भनेको थियो अरे कि हामी क्रिस्चियन सेना मात्रै यस्तो किसिमको सेना हो जसले आफ्नो घाइते सिपाहीलाई छोडिराखेर हिँड्छ कि नभए गोली हानिदिन्छ, नत्र भनेदेखि संसारको कुनै पनि सेनाले आफू मरेर भए पनि आफ्नो साथलाई बचाउनु भनेर सिकाएको हुन्छ। तर हामी के गर्छौँ, एउटा मरेको घाइते भएको पास्टरलाई हामी के गरी पठाउँछौँ? अझै ठेलेर कहाँ पठाउँछौँ? अझै नरकको नजिक नजिक पठाइदिन्छौँ। तपाईँको मण्डलीमा पास्टरले गल्ती गर्यो भने उनलाई रेस्टोर गर्नुहोस्, रेस्टोर गर्ने काम गर्नुहोस्। मैले मेरो किताबमा एकजना पास्टरनी आमाले, पास्टरको श्रीमतीले व्यभिचार गरेर अर्कोसँग गयो, अनि त्यो उनी फेरि पनि फर्केर आएर चाहिँ उनलाई चाहिँ कसरी त्यसलाई चाहिँ रेस्टोर गर्यो मण्डलीले भन्ने एउटा राम्रो उदाहरण दिएको छ। त्यो कुरालाई तपाईँले पढ्नु सक्नुहुन्छ। एकदमै मिठो लाग्यो मलाई त्यो उदाहरण। जब तपाईँको मण्डलीमा पास्टरले गर्ने गल्ती गर्छ या त उनलाई अनुशासनमा राख्नुपर्छ भनेदेखि अनुशासन भन्दा पनि उहाँलाई रेस्टोरेसन तपाईँले गर्ने काम गर्नुहोस्। सबैभन्दा पहिले प्रार्थना गरिदिनुहोस् अनि फर्केर पश्चाताप गर्ने मौका दिनुहोस्, परमेश्वरसँग सम्झौता गर्ने मौका दिनुहोस्। तपाईँहरू अगुवाहरू मिलेर उहाँलाई रेस्टोर गर्नुहोस्। पास्टरलाई गएर यस्तो पाप गरेको पास्टर पनि भएर पनि भनेर कहिले पनि पास्टरलाई गाली नगर्नुहोस्। अनि अनुशासनको समय भएपछि उहाँलाई फेरि पनि पुनर्स्थापन गर्नुहोस्, जुन पदमा उहाँ थियो त्यसमा रहनुहोस्। यदि तपाईँ त्यो पास्टरलाई निक्लियो भनेदेखि, म पास्टर हुनेवाला छ भनेदेखि त्यो ठाउँलाई तपाईँ नओगट्नुहोस्, पास्टरलाई पहिलो स्थान दिनुहोस्। तपाईँको मण्डलीमा कोही पास्टरहरूले गल्ती गरेको छ भने हामी के सोच्छौँ भने चाहिँ तपाईँले गल्ती गर्दाखेरि चाहिँ पश्चाताप गर्दाखेरि यो गर्दाखेरि हुन्छ, फेरि पनि सेवामा आउनु पाउने। पास्टरले गल्ती गर्दाखेरि चाहिँ पास्टरलाई चर्चैबाट निकाली पठाउने, त्यसो कहिले नगर्नुहोस्। तपाईँले इङ्ग्लिसमा सुन्नु भएको छ तपाईँले, a friend in need is a friend in need. पास्टरलाई चाहिँ कति बेला चाहिँ साथीको खाँचो पर्छ। सबै कुरा आत्मामा है प्रचार गर्ने बेलामा, त्यो आगो जस्तो भएर प्रचार गरेको बेलामा, उपवास बसेको बेलामा, बाइबल अध्ययन गरेको बेलामा, जताततै स्पिकर बनाएर बोलाएको बेलामा तपाईँको साथ चाहिँदैन उहाँलाई। तर जब उहाँ एक्लो हुन्छ नि, मरुभूमिको बाटोबाट भएर जानुपर्छ नि, जति बेला सबैले छोड्छ, सबैले छोड्छ, त्यति बेला तपाईँको खाँचो पर्छ। हालेलुया। त्यति बेला उहाँलाई एकदमै ठुलो निड पर्छ। अनि त्यति बेला पनि तपाईँले आफ्नो पास्टरलाई साथ दिनु हुँदैन भनेदेखि चाहिँ के गर्नु हुँदैछ? तपाईँले ओठे आदर मात्रै पास्टरलाई गर्नुहुँदैछ। बुझ्नुभयो? ओठे आदर मात्रै। अनि तपाईँको हृदयबाट त्यो आदर छैन। अनि परमेश्वरले चाहिँ त्यो ओठे आदरलाई हेर्नुहुन्न, त्यसको आदर उहाँलाई कहिले पनि गर्नुहुन्न। अर्को पोइन्टमा हामी जानेछौँ, पास्टरलाई पनि प्रार्थना चाहिन्छ। आज तपाईँ मण्डलीलाई मेरो एउटा प्रश्न छ, तपाईँले आफ्नो पास्टरको निम्ति कतिको प्रार्थना गर्नुहुन्छ मलाई थाहा छैन। मैले अघि नै भने पास्टरहरूलाई पनि प्रार्थना चाहिन्छ। शैतानको सबैभन्दा पहिलो निशाना नै पास्टर हो। किनभने नि एउटा पास्टरलाई लडाउनु पायो भनेदेखि, एउटा गोठालोलाई लडाउनु पायो भनेदेखि अरू रहेको भेडाहरूलाई तितर बितर बनाउनु सकिन्छ। एउटा बलियो व्यक्तिलाई चाहिँ बाँध्ने जुन सिद्धान्त प्रभु यीशु ख्रीष्टले दिएको छ नि, शैतानले पनि त्यही सिद्धान्तलाई प्रयोग गर्छ। सबैभन्दा ठुलोलाई चाहिँ पहिले प्रहार गर्ने कोसिस गर्छ। शैतानको निशाना चाहिँ जहिले पनि पास्टरकोमा रहन्छ। अस्ति एकपल्ट पास्टर लाजरस हाम्रो चर्चमा आउनुभएको थियो। पास्टर लाजरस ठुलो, उहाँले भन्नुहुँदै थियो कि एकजना प्रभुको दास प्लेनमा चढेर जाँदाखेरि चाहिँ एउटा स्त्री उसको छेउमा बसेको थियो अरे, र उसलाई चाहिँ त्यो खानेकुराहरू के के ल्याउँदाखेरि त्यो स्त्रीले खाएन अरे। नखाँदाखेरि उहाँले सोध्नु भएको छ, तपाईँ किन नखाएको भनेर चाहिँ म 40 दिनको उपवासमा छु भन्छ। राम्रो कुरा हो 40 दिनको उपवास बस्नु त। अनि उहाँले सोधेछ, तपाईँ क्रिस्चियन हो? होइन, म क्रिस्चियन, म सतानिस्ट चर्चको मेम्बर हुँ म भन्छ। अनि तपाईँ शैतानको चर्चको मान्छे भएर पनि किन उपवास बसेको भनेर सोधेर उहाँ छक्क परेर, म उपवास बसेको कारण चाहिँ परमेश्वरको दासहरूको परिवारमा झगडा होस्, परमेश्वरको विवाह, परमेश्वरको दास पास्टरहरूको के विवाह चाहिँ टुटेर जाओस्, उनीहरू भत्केर जाओस्, बिग्रेर जाओस् भनेर चाहिँ म उपवास बसेको भनेर। भनेपछि तपाईँ सोच्नुहुन्छ शैतानले चाहिँ पास्टरलाई कतिको चाहिँ टार्गेट गरेको हुन्छ। याद राख्नुहोस्, पास्टरलाई हरेक किसिमको परीक्षा आउँछ। पास्टरहरूले त कहाँ गर्छ नि त्यस्तो भनेर नसोच्नुहोस्। यौवन परीक्षा सबैलाई आउँछ। बुढा पाका, बिहा गरेको, सिङ्गल नगरेको, कसैलाई पनि यसले छोड्दैन। यो यस्तो आगो जस्तो चिज हो जसलाई छोडिदियो भने पनि केलाई पनि राख्दैन यसले। तपाईँको पास्टर चाहिँ यौन परीक्षामा नपरोस् भनेर तपाईँले प्रार्थना गरिदिनुहोस्। बुझ्नुभयो? यो प्र्याक्टिकल कुरा हो कि होइन? तपाईँको पास्टर चाहिँ धन सम्पत्तिको लोभमा नफसोस् भनेर तपाईँले प्रार्थना गरिदिनुहोस्। पास्टरलाई लोभ लाग्छ नि, किन लाग्दैन? पास्टरहरूलाई सोध्नुहोस् न। सायद कति पास्टरले त मलाई के को लोभ भनेर भन्दो होला, सायद मलाई थाहा छैन, तर मलाई पनि लाग्छ लोभ। धन सम्पत्तिमा को लोभमा नफसोस्। यो लोभ भन्ने मैले हिजो नै भने नि, यो लोभ भन्ने चाहिँ यस्तो गड हो नि क्या, त्यहाँबाट तल खसेर आउनु सक्दैन, हतपत सक्दैन। तपाईँहरू जतिजना यहाँ लोभी हुनुहुन्छ नि, तपाईँ लोभी हो भनेर तपाईँलाई नै थाहा छैन कि छ भन्नुहोस् त? कसैलाई थाहा छ? हात उठाउनुहोस् त, म लोभी छु भनेर। एक दुईजनाले हात उठाउँदैछ, धन्यवाद तपाईँलाई इमान्दारी हुनुभएको लागि, इमान्दारी हुनुभएको लागि। अब त्यो लोभबाट तपाईँ झर्नुहोस्। प्रिय मित्र, धनको लोभ सबैलाई हुन्छ, त्यसको लागि तपाईँले प्रार्थना गरिदिनुहोस्। तपाईँको पास्टर घमण्डी नहोस् भनेर प्रार्थना गरिदिनुहोस्। अनि हरेक पास्टरमा, हरेक नभनौँ, प्रायः जस्तो पास्टरभित्र चाहिँ घमण्ड रहन्छ। म त पास्टर पो त, मेरो मण्डली त यति पो छ त, मेरो सेवकाई यत्रो छ। हाम्रोमा घमण्ड हुने बहुत मौका छ। हामी व्यभिचारमा नगिरौँला, धन सम्पत्तिमा नगिरौँला, तर हामी घमण्डमा गिर्ने चाहिँ एकदमै ठुलो मौका हुन्छ। म तपाईँलाई एउटा हाम्रो मण्डलीको एउटा सिद्धान्त छ, एउटा नियम छ, जो चाहिँ म घरिघरि भनेको भनेकै भनेको भनेकै गर्छु। हामी नाम कमाउनलाई सेवा गर्दैनौँ। मैले केन्चोलाको स्टुडेन्टहरूलाई पनि यो चाहिँ रटाएको थिएँ, पनि कस्तो गर्दैछ अहिले थाहा छैन। हामी नाम कमाउनलाई सेवा गर्दैनौँ। अनि यो घमण्ड चाहिँ कसरी आउँछ भने चाहिँ जब तपाईँ परमेश्वरको सेवकालाई भन्दा पनि आफ्नो नाम कमाउनेतिर लाग्नुहुन्छ, तब तपाईँ के हुन्छ? तपाईँमा घमण्ड आएको हुन्छ। त्यो घमण्ड आउन नदिनुहोस्। अनि विश्वासीहरूले तपाईँले आफ्नो पास्टरको निम्ति प्रार्थना गरिदिनुहोस्। अब अर्को प्रार्थना गर्नुपर्ने विषय वचन प्रचारको लागि। पावल नै यस्तो पढालेखे मान्छे थियो, अहिलेको हो भने चाहिँ PhD गरेको पावल। पावल, त्यहाँदेखि उसको लास्ट नेम के थियो कि न थापा थियो, पावल थापा, त्यहाँदेखि उता PhD लेखिन्थ्यो उसकोमा, लेख्दा हुन्थ्यो उसको पालोमा। मगरहरूले हालेलुया भन्नुहोस् नै बरु। अहिले एकछिनमा पास्टर डानियल आएर भन्नुहुन्छ पावल छेत्री भन्नुहुन्छ। यो पावल चाहिँ मैले यहाँ भन्नु चाहेको चाहिँ एकदमै उच्च शिक्षा हासिल गरेको व्यक्ति थियो। त्यस बेलाको जमानाको गमलियलको साथमा बसेर उसले अध्ययन गरेको थियो, सिकेको थियो। त्यो मान्छेले चाहिँ पुरानो नियमको व्यवस्था चाहिँ खर्लपै खाएको थियो। बुझ्नुभयो नि, मैले त्यो कहाँसम्म एम्फसाइज गर्दैछु। खर्लपै खाएको थियो भने चाहिँ सबै जानेको थियो उसले। त्यस्तो व्यक्तिले जब एफिसीको मण्डलीलाई पत्र लेख्छ, 6 अध्यायको 19 पदमा भन्छ, मेरो निम्ति प्रार्थना गर। अनि हामी त धेरैचोटि भन्छ, हाय पास्टर मामा हाम्रो लागि प्रार्थना गरिदिनुहोस् ल भन्छ, बस त्यति नै। तर पाउलले चाहिँ स्पेसिफिकली भन्दैछ कि जब म आफ्नो मुख खोल्छु तब मलाई वचन दियोस् र म निर्भयता साथ सुसमाचारको रहस्य घोषणा गर्नु सकूँ। उसले भन्दैछ मेरो निम्ति प्रार्थना गरिदियोस्, मेरो निम्ति प्रार्थना गरिदिनु, ताकि म जब वचन बोल्नुको निम्ति खडा हुन्छु तब म जुन कुरा बोल्नु पर्नेछ त्यो मात्रै बोल्नु सकूँ, ताकि परमेश्वरको वचनको रहस्यलाई म खोल्नु सकूँ भनेर पावलले एफिसीलाई बिन्ती गर्दैछ, रिक्वेस्ट गर्दैछ। यदि प्रार्थना नचाहिने व्यक्तिहरूमध्येमा हो भनेदेखि पावल चाहिँ पहिलो व्यक्ति हुनुपर्ने हो।
र उसले के भन्दैछ? मेरो निम्ति प्रार्थना गरिदिनुहोस्। प्रिय मित्र, तपाईँले तपाईँको पास्टरको निम्ति प्रार्थना गरिदिनुहोस्। हाम्रो पास्टरले प्रचारै गर्नु सक्दैन भनेर होइन, पास्टरको हातमा माइक्रोफोन दियो भने, खोस्यो भने मात्रै त्यो माइक्रोफोन तल झर्छ। पास्टरहरूले वचन प्रचार गर्नु पर्यो भनेदेखि आरामले बोल्नु सक्छ, आरामले, तयार पनि गर्नु पर्दैन, कति वचन त मुखस्तै थाहा हुन्छ, मजाले प्रचार गर्नु सक्छ। सबैले भन्नुहोस् तर त्यो वचनले तपाईँको आत्मिक जीवनमा लाभ पुर्याउँदैन। ती वचनले मात्रै आत्मिक लाभ पुर्याउँछ जुन वचन चाहिँ यहाँबाट निस्केको हुन्छ, यहाँबाट होइन। अनि यहाँबाट निस्किनुको निम्ति के चाहियो? तपाईँको प्रार्थना चाहियो, मण्डलीको प्रार्थना चाहियो। अनि त्यो वचन निस्कियोस्, परमेश्वरको आवाज हाम्रो पास्टरले सुनोस् र त्यो सुनेको वचन चाहिँ ल्याएर हामी मण्डलीलाई दियोस् भनेर तपाईँले प्रार्थना गरिदिनुहोस्। आफ्नो पास्टरको निम्ति सबैभन्दा ठुलो उपहार दिने चाहिँ के हो भने चाहिँ ती मध्येमा एउटा चाहिँ रुपियाँ पैसा भन्दा पनि प्रार्थना हो। अहिले हाम्रो एटलान्टा जर्जियामा मेरो मण्डलीको विश्वासीहरू उपवास बसेर मेरो निम्ति प्रार्थना गरिदिँदैछन्। त्यसको कल्पना र त्यसको सम्झनाले मात्रै पनि म आत्माले भरिन्छु। यहाँ मलाई आत्माको भरपुरीको याद आउँछ जब मेरो मण्डलीले मेरो निम्ति प्रार्थना गरिदिँदैछ भनेर जब म सोच्छु तब। आज मण्डलीमा एउटा समस्याको कारण चाहिँ के छ भनेदेखि एउटा विशेष मण्डलीमा समस्या छ अहिलेको जमानामा। हाम्रो मण्डलीमा नेपाली मण्डली is the fastest growing church in the world. Nepali इसाईहरू चाहिँ अथवा नेपाली मण्डली चाहिँ संसारमा सबैभन्दा द्रुत गतिले बढ्ने मण्डलीमा आउँछ, पहिलो नम्बरमा आउँछ। We are the fastest growing church in the world. खुसीको कुरा हो कि होइन हौ? त्यो मलाई चाहिँ भन्नु हो भने चाहिँ म चाहिँ उफ्रिन्छु क्या, त्यसो भन्नु भने नि। आजभन्दा 30-40 वर्ष अगाडि यो थिएन। तपाईँलाई थाहा छ पास्टर डेभिड मङ्ग्रातेको गवाई कतिजनालाई थाहा छ? पास्टर डेभिड मङ्ग्रातेले धेरै सायद 50 वर्ष अगाडिको कुरा होला, प्रभु मलाई 10,000 पास्टर प्रचारकहरू तपाईँले दिनुहोस् भनेर उहाँले प्रार्थना गर्नुहुन्थ्यो अरे। अनि 2004मा उहाँले त्यो भिडियो मेरोमा छ, उहाँले भन्नुहुन्थ्यो मैले यसरी प्रार्थना गर्थेँ तर आज 10,000 भन्दा पनि बेसी पास्टर प्रचारक मात्रै दिनुभयो। उहाँले प्रार्थना गर्ने बेलामा नेपाली क्रिस्चियनहरू 5,000 भन्दा बेसी थिएन अरे त्यति बेला, नेपाली इसाईहरू। तर उहाँले 10,000 वर्कर्सहरूको लागि उहाँले प्रार्थना गर्नुभयो। तर आज त्यसको गन्ती के अरे मतलब दोबर बढेर गएको छ अहिले, त्योभन्दा अझै बढेर गइराखेको छ। हाम्रो मण्डलीहरूले अलिकति अहिले नै होस पुर्याएन भनेदेखि आउँदो दिनहरूमा हामी दुःख पाउँछौँ। आज मण्डलीहरूमा एउटा समस्या चाहिँ के छ भनेदेखि चाहिँ मण्डलीको समिति अथवा कमिटी र पास्टरको बिचमा एउटा ठुलो समस्या छ। छुच्चो भएको होइन है, म सत्य कुरालाई म तपाईँहरूको माझमा राख्दैछु। यदि यो कुरामा तपाईँ सहमत हुनुहुन्न भने पनि मेरोबाट केही पनि छैन। You have a liberty to disagree with me. Committee is not the will of God. मण्डलीमा मण्डली चाहिँ कमिटीले चलाउनु चाहिँ परमेश्वरको योजना होइन। कसरी भन्नुहुन्छ होला? तपाईँले अर्गनाइजेसन चाहिँ मजाले चलाउन सक्नुहुन्छ, म्यानेजमेन्टमा राम्रो हुन्छ, तर मण्डली चलाउनुको निम्ति चाहिँ कमिटी होइन। किनभनेदेखि परमेश्वरले कमिटीको विषय के अरे परमेश्वरले मण्डलीमा कमिटी कहिले पनि राख्नु भएन। तपाईँले मण्डली चाहिँ कमिटीले चलेको कहीँ पनि पाउनुहुन्न। तपाईँले भोट गरेर, भोट सिस्टमले यो गरेर तपाईँले कहिल्यै पनि पाउनुहुन्न। नम्बर 1, म तपाईँलाई के भन्न चाहन्छु भने चाहिँ यदि तपाईँको मण्डलीमा कमिटी छ भने चाहिँ सुन्नुहोस् है, यदि तपाईँको मण्डलीमा कमिटी छ भने चाहिँ कमिटी चाहिँ पास्टरको कमिटीले चाहिँ पास्टरको दर्शनलाई साथ दिनुको निम्ति हो, तर पास्टरलाई डाइरेक्सन दिनुको निम्ति चाहिँ होइन। अब यसलाई चाहिँ सजिलै प्रकारले हामी बुझ्न सक्छौँ। पास्टर भनेको गोठालो, बुझ्नुभयो नि? अनि विश्वासी भनेको गोठालोलाई पछ्याउने विश्वासीहरू। तर गोठालो चाहिँ पछाडि बसेर भेडालाई अगाडि राख्यो भनेदेखि कहाँ जान्छ? भेडा जतासुकै जान्छ अनि भेडाको लागि सुरक्षा हुँदैन। मलाई हाम्रो पास्टर दानियलले भनेको कतिवटा कुराहरू साह्रो मनपर्छ। पास्टर चाहिँ यस्तो व्यक्ति हो जसले चाहिँ मण्डलीको निम्ति 50 वर्ष पछाडि हुन आउने कुराहरू देख्छ। तर विश्वासीहरूले चाहिँ के देख्छ अरे? अहिले हुँदै गरेको कुरालाई, अहिले हुँदै गरेको कुरालाई। म तपाईँलाई एउटा उदाहरण दिन्छु। हाम्रो इमानुएल इन्टरनेसनल चर्चको नाम राख्यौँ। किन हो मलाई इन्टरनेसनल नाम राख्नु मन पर्यो? कतिजना विश्वासीले भन्यो होइन त्यो नाम लामो भयो भनेर। 10 वर्ष अगाडिको कुरा हो। इमानुएल इन्टरनेसनल चर्च भनेर राख्नु मन पर्यो, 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 पर्यो। त्यति बेला 10 वर्ष अगाडि राखेको दर्शन, जो कुरा मलाई प्रभुले देखाउनु भएको रहेछ, स्पष्टले मैले देखेको होइन, तर म भित्र एउटा विचार मात्रै आयो अनि त्यो विचारलाई मैले लागू गरेँ अनि त्यो आज पुरा हुँदैछ। हाम्रो मण्डलीमा इन्टरनेसनल मान्छेहरू आइराखेको छ। म एउटा अर्को पनि उदाहरण दिन चाहन्छु। हाम्रो केन्चोलाको कतिजना स्टाफ, पहिलेको एक्स स्टाफहरू कतिजना यहाँ हुनुहुन्छ। प्रभुले मलाई 2002-3 तिर नै एउटा दर्शन भनेको चाहिँ एकदमै आँखाले देख्ने पारा होइन, भित्रभित्र एउटा विचारको रूपमा एउटा विचार दिनुभएको थियो। जयगाउँमा भएको केन्चोलाको त्यो सबै जमिनलाई बेचेर सिलगढीमा सार्ने भनेर। अनि त्यो विचारलाई ममा आएको स्ट्रङ, एकदमै स्ट्रङ विचार थियो। किन आएको आएको मलाई थाहा भएन, तर हाम्रो कमिटीले के भन्दै चाहिँ त्यो त हुँदै भएन नि। परमेश्वरले लिडरलाई चाहिँ पछि हुन आउने कुरा देखाउनु हुँदो रहेछ, तर अरूले चाहिँ कति के देख्छ, हुँदै गरेको वरिपरिको कुरालाई। यदि त्यति बेला चाहिँ हामीले त्यो हाम्रो हेडक्वार्टरलाई चाहिँ यहाँ सारेर ल्याएको भएदेखि के चाहिँ हुन्थ्यो रहेछ भन्ने के अरे अनुमान चाहिँ इमाजिन भन्नु आँटेको रहेछ मैले चाहिँ अहिले गरिराखेको छु। म तपाईँलाई भन्न चाहन्छु, कमिटीले लिडरलाई पछ्याउनुहोस्, तपाईँको पास्टरलाई पछ्याउनुहोस्, पास्टरको दर्शनलाई साथ दिनुहोस्, तर पास्टरलाई डोर्याउने काम तपाईँ नगर्नुहोस्। मण्डली चाहिँ नि एउटा धनी समितिले को मेम्बरले चलाउनु हुँदैन। कहिलेकाहीँ हामी विश्वासीहरू के हुन्छौँ भने चाहिँ हाम्रोमा धन छ भन्दैमा मण्डली मेरो अधीनमा हुनुपर्छ भन्नेतिर हामी लाग्छौँ। तपाईँलाई बिजनेसम्यान हुनको निम्ति, पैसा कमाएर मण्डलीमा ल्याउनुको निम्ति परमेश्वरले अभिषेक गरेर त्यो मण्डलीमा राखेको छ, मण्डली चलाउनुको लागि होइन। सुन्नुभयो पास्टरहरू? आमेन भन्नुहोस् न यस्तो कुरामा। म तपाईँलाई भन्न चाहन्छु, अमेरिकामा एकजना व्यक्ति हुनुहुन्छ, मेरो साथी नै भन्नु पहिलेको, अहिले पनि। एक दिन उहाँसँग म घुम्दै गएँ, उहाँको गाडीमा चढेर बसेको थिएँ, 2004 को कुरा हो। उहाँले भन्नुभयो, brother this is my land भन्नुभयो। अनि मैले उहाँको जमिन देखेँ। How many acres do you have भनेर सोधेको। उहाँले भन्नुभयो 800 acre, 8,000 acres भन्नुभयो। अनि मैले त राम्रो सुनिनँ होला भनेर फेरि 3-4 चोटि दोहोऱ्याइ दोहोऱ्याइ सोधेँ मैले। Pastor, how much did you say? 8,000 acres, 8,000 acre. सायद यो सबै सिलगढी उहाँको हुन्छ होला सायद, त्यत्रो ठुलो जमिन। अनि उहाँ चाहिँ यस्तो सफलदायक बिजनेसम्यान, त्यो टेनेसी स्टेटको वान अफ the, मतलब उहाँको नर्सरी बिजनेस जो थियो त्यो चाहिँ फोर्थ लार्जेस्ट नर्सरी बिजनेस उहाँको। अनि एउटा उहाँले चाहिँ के गर्नुहुन्थ्यो भने एउटा मण्डली पनि चलाउनुहुन्थ्यो उहाँले। त्यो मण्डलीमा हार्डली 15 जना मान्छे थियो। अनि उहाँ चाहिँ यति साह्रो व्यस्त हुनुहुन्थ्यो, आइतबारको दिन यति स्वा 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 भएर आएर चेयरमा ठप्पै बसेर 3-4टा पन्ना यसो पल्टाएर त्यहाँदेखि उहाँले प्रचार गर्नुहुन्थ्यो। 15जना विश्वासी लिएर बस्नु भएको थियो। मलाई त मुख चिलाएर नि यो पास्टर छोडिदिनुहोस्, बरु बिजनेस गर्नुहोस्, पैसा मण्डलीलाई दिनुहोस् भन्नु मन परेको थियो। किन मेरै बोझ पऱ्यो। म उहाँकै अधीनमा उहाँको एसोसिएट पास्टर भएर 1.5 वर्ष कि 2 वर्ष काम गर्नु पर्यो, केही पनि भन्नु सकिनँ मैले। मैले यहाँ भन्नु चाहेको चाहिँ के हो भने चाहिँ हामीलाई धन चाहिन्छ, तर धनको बलले मण्डली चल्दैन। धन्यवाद। मण्डली चाहिँ एउटा टिमले चल्नु हो। यो कुरा पनि मैले भर्खरै सिकेको परमेश्वरको दासबाट। मण्डली चाहिँ कमिटीले होइन अरे, टिमले अरे। साह्रो राम्रो उदाहरण दिनुभएको थियो हाम्रो चर्चमा उहाँले नि, फुटबल टिम जस्तो अरे क्या। फुटबल टिममा चाहिँ मैले भने नि तपाईँलाई जस्तो भने त्यस्तै भन्नु सक्छु भनेर। फुटबल टिममा चाहिँ टिममा गएर खेल्नु थालेपछि चाहिँ गोल लगाउँ कि नलगाउँ भनेर कमिटी बसिरहनु पर्दैन, हो कि भन्नुहोस् त। स्ट्राइकरले चाहिँ पछाडि फर्केर क्याप्टनलाई कि कोचलाई गोल लगाउँ कि नलगाउँ भनेर भन्नुपर्छ भन्नुहोस् त। फुटबल टिममा पर्दैन। आफ्नो आफ्नो जिम्मेवार आफैले गर्नुपर्छ। अनि मण्डली पनि टिम हो, एउटा टिमले चलेको छ त्यो मण्डली साह्रो मिठो हुन्छ। टिम भएर चल्नुपर्छ। यो टिममा बसेर काम गर्ने कुरा हो। मण्डलीमा समस्या चाहिँ कमिटी र पास्टर, अनि सबैभन्दा कमिटी र पास्टर भन्दा पनि सेक्रेटरी र ट्रेजरर अनि पास्टरको बिचमा ठुलो समस्या हुन्छ। म भन्छु तपाईँलाई वार्निङ है यो, तपाईँले सिट बेल्ट लाउनुहोस्। यदि तपाईँ पैसाको लोभी हुनुहुन्छ भने भोलिन्टरीली गएर तपाईँ कोषाध्यक्षको के अरे पदलाई तपाईँले राजीनामा दिनुहोस्। तपाईँ पैसाको लोभी हुनुहुन्छ भने मण्डलीको ट्रेजररको काम नगर्नुहोस्। कसलाई लाग्यो मलाई थाहा छैन, तर यो सत्य कुरा हो। किनभनेदेखि मण्डलीमा ट्रेजरर चाहिँ लोभी भइदियो भनेदेखि पास्टरको निम्ति यस्तो दुःख लाग्दो कुरा हुन्छ, साह्रो नै दुःख छ क्या त्यो कुराले। पास्टरलाई परमेश्वरले एउटा दिन्छ दर्शन, यहाँ इन्भेस्ट गर्नु, यो गर्नु, त्यो गर्नु भनेर, अनि त्यो ठाउँमा कहिले पनि गर्नु सक्दैन। किनभनेदेखि जहिले पनि ट्रेजरर फुत्तै निस्केर भन्छ। ट्रेजररको काम चाहिँ पैसा कति आयो अनि कति खर्च भयो भन्ने हिसाब राख्नलाई हो, बुझ्नुभयो? तर पैसा कहाँ खर्च गर्नुपर्ने हो, कसरी चलाउनु पर्ने होइन। सही कुरा के के हो पास्टरहरू चुप लागेको। तपाईँ को को ट्रेजरर छ मलाई थाहा छैन यहाँ, तपाईँलाई बाङ्गे पटक्कै हानेको होइन मैले, भन्नु पनि सिधै भनेको हो, तर कसलाई लाग्यो मलाई थाहा छैन अहिले। म तपाईँलाई एउटा के भन्न चाहन्छु भने, यदि तपाईँको मण्डलीको पास्टर चाहिँ भिजनरी व्यक्ति छ, परमेश्वरको दर्शन बोकेको व्यक्ति छ भनेदेखि उनलाई मण्डली चलाउनु दिनुहोस् अनि उनको दर्शनमा तपाईँ पछ्याउनुहोस्। अनि पास्टरलाई म के भन्छु भनौँ, पास्टरहरूलाई यदि तपाईँ भिजनरी व्यक्ति हुनुहुन्न, यदि तपाईँकोमा त्यो यो गर्ने त्यो गर्ने बोझ छैन या त यो गर्ने छैन भनेदेखि तपाईँ कमिटीसँग मिलेर काम गर्नुहोस्। किनभनेदेखि त्यो व्यक्ति चाहिँ कमिटीसँग मिल्यो भनेदेखि धेरै सुरक्षा हुन्छ, प्रोटेक्सन हुन्छ। तर यदि तपाईँको मण्डलीको पास्टरकोमा झिल छ, परमेश्वरको निम्ति केही गर्ने दर्शन छ, बोझ छ, उहाँकोमा तागत छ, उहाँले त्यो क्षमता पनि छ, उहाँले त्यो गर्नु सक्छ भनेदेखि उहाँलाई तपाईँ पछ्याउनुहोस्, उहाँमाथि तपाईँ बाधा बनि नदिनुहोस्। यदि तपाईँ यो मण्डलीमा अहिले यो कङ्ग्रिगेसनमा अहिले यहाँ तपाईँ मण्डलीको कमिटी हुनुहुन्छ, ट्रेजरर हुनुहुन्छ, तपाईँ सेक्रेटरी हुनुहुन्छ या त प्रेसिडेन्ट हुनुहुन्छ, जे हुनुहुन्छ, मेरो एउटै दर्शन छ, यो कन्फरेन्सबाट गएर एउटा पनि मण्डलीले यो सिद्धान्तलाई फलो गरेर तपाईँले काम मण्डलीमा गर्नुभयो भनेदेखि त्यो मण्डली पक्का पनि बढेर जान्छ। मेरो चाहना त्यो हो, मेरो दर्शन त्यो हो। एकजना एकजना पास्टरलाई पनि यो कन्फरेन्सले सहयोग पुर्यायो भने मलाई भयो। मैले अस्ति भने, तपाईँ यहाँ रुनुहोस्, कराउनुहोस्, लड्नुहोस्, अगमबानी गर्नुहोस्, अन्य भाषा बोल्नुहोस्, नाच्नुहोस्, फर्केर गएर जस्तो सुकै जस्तो तस्तै भयो भनेदेखि केही पनि फाइदा भएन। तपाईँ चुप लागेर बेला बेला घुर्दै भए पनि पछाडि बस्नुहोस्, तर फर्केर गएर आफ्नो पास्टरलाई आदर गर्नु थाल्नुहोस्, दशंश दिनु थाल्नुहोस्, पास्टरलाई सपोर्ट गर्नु थाल्नुहोस् मन्थली। त्यो चाहिँ सबैभन्दा ठुलो कुरा हो। आमेन। तपाईँहरू जति पनि आफ्नो पास्टरसँग यो या कन्फरेन्समा आउनु भएको छ, अर्को सेसनमा तपाईँ आफ्नो आफ्नो पास्टरसँग बसिदिनुहोस्। यदि तपाईँ आफ्नो पास्टरको छेउमा बस्नु भएको छैन भनेदेखि म यही बुझ्छु कि तपाईँ र पास्टरको बिचमा मेलमिलाप छैन। अब अप्ठ्यारो भए तपाईँको पास्टरले हेर्छ को चाहिँ मेरो छेउमा आउँछ आउँदैन भनेर। अनि तपाईँको पास्टरनीले या त पास्टरले के बुझ्छ भने तपाईँ उहाँको छेउमा गएन भने चाहिँ यो भाइ बहिनी चाहिँ मसँग रिसाएको रहेछ भनेर बुझ्छ। यस कारणले अर्को सेसनमा तपाईँहरू सबैजना आफ्नो आफ्नो मण्डलीको पास्टरसँग बस्नुहोस्। यदि तपाईँलाई मनै परेको छैन पास्टरलाई भने पनि प्लिज बसिदिनुहोस्, छेउमा बसिदिनुहोस्। अनि पास्टरहरूलाई पनि म के सल्लाह दिन चाहन्छु भने तपाईँहरू आफ्नो आफ्नो विश्वासीहरूलाई बटुलेर एक साथमा तपाईँ बस्नुहोस्। हाम्रो अर्को सेसन हाम्रोमा एकदमै कडा आउँदैछ, तपाईँहरू सबैजनाले सिट बेल्ट लिएर आउनुहोला। म पास्टर डानियललाई अगाडि बोलाउन चाहन्छु, हामी केही प्रार्थना गर्नेछौँ। पास्टर आउनुहोस्।
पास्टर बाबुले आज एकदमै एउटा शक्तिशाली कुरा हाम्रो बिचमा राख्नु भएको छ। दुविधा चाहिँ के हो भनेदेखि हामीले अहिलेसम्म चलेर आएको मोडललाई एकपट्टि हामीले समातेका छौँ, अर्कोपट्टि परमेश्वरको ओरिजिनल ब्लू प्रिन्ट छ चर्चको लागि, अनि दुईटाको बिचमा हाम्रो सङ्घर्ष चलिराखेको छ। तर म के विश्वास गर्छु भनेदेखि परमेश्वरले अन्तिम दिनमा चर्चलाई उहाँको ब्लू प्रिन्टमा वापस फर्काएर लाँदै हुनुहुन्छ। अनि परमेश्वरले अपोस्टोलिक चर्चलाई रेज गर्दै हुनुहुन्छ। प्रेरितीय अभिषेक भएको छ जसमा फाइभ फोल्ड मिनिस्ट्रीले आफ्नो ठाउँ भेटाएको हुन्छ। एफिसीको पत्रिकाले के भन्छ भनेदेखि प्रेरित, अगमवक्ता, पास्टर, शिक्षक र प्रचारक जब आफ्नो ठाउँमा पसेर काम गर्न लाग्छ त्यति बेला चाहिँ चर्चको हरेक मान्छेले आफ्नो सेवकाई भेटाउन सुरु हुन्छ। अनि म के विश्वास गर्छु भनेदेखि परमेश्वरले यी दिनमा प्रेरितको मात्र होइन, अगमवक्ताको मात्र होइन, पास्टरको अफिसलाई रेस्टोर गर्दै हुनुहुन्छ। अनि परमेश्वरले पास्टर अभिषेक भएको मान्छे ल्याउँदै हुनुहुन्छ। पास्टरले शक्तिशाली कुरा भन्नुभयो। अब हामी प्रार्थनामा जाँदैछौँ, तर जानुभन्दा अगाडि बाइबलको एउटा पद मलाई पढ्न मन लाग्यो। यर्मिया 23 अध्यायको 4 पदमा यसरी लेखेको छ, म तिनीहरूमाथि गोठालाहरू खटाउनेछु। सुन्नुहोस् है, चर्च या बगालको कुरा गर्दा परमेश्वर भन्नुहुन्छ, म तिनीहरूमाथि गोठालाहरू खटाउनेछु जसले तिनीहरूलाई चराउनेछन्, तिनीहरू न त डराउनेछन्, न तर्सनेछन्, न तिनीहरूमध्ये कोही कुनै हराउनेछन्, परमप्रभु भन्नुहुन्छ। शक्तिशाली कुरा छ, परमेश्वरले अन्तिम दिनमा उहाँको चर्च उठाइन भन्दा अगाडि गोठाला र चर्चको सम्बन्धलाई हिलिङ गर्न लाग्नु भएको छ। परमेश्वरले गोठालाहरूको सही अभिषेकलाई वापस फर्काएर ल्याउँदै हुनुहुन्छ। अनि गोठाला मात्र होइन, त्यो गोठालाद्वारा परमेश्वरले चर्चको लागेको चोटलाई निको पार्न लाग्नु भएको छ। हामी त्यो दिनको बाटो हेर्दैछ जहाँनिर चाहिँ गोठाला अनि बगालको सम्बन्ध चाहिँ जाति हुनेछ, निको हुनेछ, परमेश्वरले हिलिङ ल्याउनु हुनेछ। जसद्वारा गोठाला पनि मौलाउनेछ तर चर्चलाई पनि तर्सिन बन्द हुनेछ, चोट लाग्न बन्द हुनेछ। अनि परमेश्वरले चर्चलाई चाहिँ एउटा हिलिङको ठाउँमा पुर्याउनु हुनेछ। आउनुहोस्, हामी यति बेला प्रार्थना गर्न लागेको छ। यो।